Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको हामी अल्जेब्रा पोर्सन पढ्न गइरहेछौँ, जसमध्ये हामीले च्याप्टरको नाम सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन भन्ने हामीले च्याप्टर सुरु गरिसकेका छौँ, जुनमा चाहिँ हामी सिम्प्लिफाई गर्ने अल्जेब्रिक फ्र्याक्सनहरूको अब रियल फ्र्याक्सनहरू जुन दिएको हुन्छ त्यसको हामी फ्र्याक्सनहरू गर्दै गइरहेछौँ। र हामीले गर्ने भनेको क्वेसन प्र्याक्टिस गर्ने भनेको सबै पास्ट क्वेसन गरिरहेछौँ, राइट? अब योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला पास्ट क्वेसन कि हामी क्वेसन गरेका थियौँ, 2079मा सोधेको क्वेसन प्रोभिन्स 1 को थियो त्यो। अब आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि यो पनि 2078 को प्रोभिन्स 1कै 2078को क्वेसन नम्बर 14मा सोधेको क्वेसन रहेको छ यो क्वेसन। र यो क्वेसन चाहिँ मैले किन लिएँ भन्दाखेरि आजको तपाईँहरूको लागि यो क्वेसनमा अलिकति पछिको स्टेपमा गएर एउटा साइन चेन्ज गर्नुपर्ने हुन्छ, त्यो एउटा ट्रिकी छ। अनि त्यसपछि अर्को कुरा यसमा पनि स्टेप वाइज ब्रेकडाउन गर्दै गर्दै गइराख्नुपर्छ। र यस्तै टाइपको क्वेसनमा हामी योभन्दा अब नेक्स्ट भिडियोमा तपाईँहरूले यो भिडियो बुझ्नुभयो भने यसपछिको आउनेवाला भिडियोमा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। ल ठिक छ, अब यसपछिको आउनेवाला भिडियोमा अहिले नै तपाईँहरूलाई एउटा टिजर ट्रेलर टाइपको भनिदिउँ न। यहाँ एउटा अझै टर्म प्लस और माइनस गरेर यहाँ अझै एउटा टर्म आउनेवाला छ, जुनमा चाहिँ हामी यहाँ अब हेर्नुहोस् है, पावर कति छ यहाँ क्यूको 1, त्यसै गरी यहाँ कति छ 2, त्यसै गरी यहाँ कति छ 4। अब यहाँको समथिङ क्यूको पावर 8 आइदिन्छ क्या, त्यस्तो टाइपको क्वेसन आउनेवाला छ। र त्यसको लागि चाहिँ प्रिपेयर हुनुहोस् है। मैले जस्ट ट्रेलर तपाईँहरूलाई टेजर आउट गरिदिएको है। अब यसपछिको नेक्स्ट भिडियो चाहिँ त्यस्तोवाला आउनेवाला छ क्वेसन। सो अब त्यो भिडियोको लागि प्रिपेयर हुनुको लागि तपाईँहरू चाहिँ यो वाला क्वेसन चाहिँ पहिला सुरुमा बुझ्नुपर्नेछ। त्यसो भए अब हामी धेरै गफ नगरिकन यो क्वेसन आजको हामी प्र्याक्टिस गर्न सुरु गरौँ। ओके क्लास, ल त्यसो भए क्वेसन गर्नुभन्दा अगाडि सबसे फर्स्ट स्टेप हाम्रो के हुन्थ्यो? सोल्युसन लेख्ने। अनि त्यसपछि हियर के छ अब गिभन कुरा क्वेसन सार्ने first step 1 divided by q plus 1 minus q divided by q square minus 1 minus q square divided by q को पावर 4 माइनस 1। ठिक छ। ल अब नेक्स्ट वान हामी के गर्ने, अब यहाँ हेरौँ है, एलसिएम लिनको लागि केही केही कुराहरू यहीँबाट खोजिराख्नुपर्छ क्या। अब हेरौँ है, यहाँबाट तपाईँहरूले खोज्दाखेरि के भेट्नुभयो, यहाँ त केही पनि छैन, क्यू प्लस 1 मात्र छ। यहाँ चाहिँ के छ, क्यू स्क्वायर माइनस 1 छ, राइट? क्यू स्क्वायर माइनस 1 छ भने क्यू स्क्वायर माइनस 1 को स्क्वायर भन्न पायौँ, ए माइनस बीको a square minus b square भनेपछि q plus 1 q minus 1, right? त्यही हुन्छ हाम्रो। त्यसो भए अब यसलाई ब्रेक गरेर लेखौँ न त। त्यसो भए क्यू प्लस 1 छँदैछ minus q divided by q plus 1 into q minus 1 लेखौँ। अनि यसलाई चाहिँ अहिलेलाई नचलाऊँ, ठिक छ, यसलाई हामी यतिकै राखौँ। ल अब नेक्स्ट स्टेप हाम्रो के हुनेवाला छ, ए एकछिन है, एकछिन है, मैले यहाँ उल्टो लेखेको छु, यो चाहिँ गर्नुपर्ने छ खासमा, अलिकति अगाडि भनिसकेँ है तपाईँहरूलाई। ल अहिले हामी यसलाई चेन्ज गर्नेछौँ है। ए ओके, ल अब त्यसो भए हाम्रो के हुने भयो, अब एलसिएम लिँदाखेरि यो सुरुको दुईवटा कुरालाई चलाउने, राइट? यसलाई चाहिँ नचलाउने अहिले भनेछौँ। त्यसो भए हाम्रो यहाँ एलसिएम के आउँछ, q plus 1 q plus 1 common factor, q plus 1 remaining q minus 1, ठिक छ। अब क्यू प्लस 1 छँदैछ, q minus 1 into 1 गर्दाखेरि क्यू माइनस 1 हुन जान्छ। त्यसै गरी माइनस छ, माइनस आउने बित्तिकै हामी कर्ली ब्राकेट राखिहाल्ने, माइनस ए सरी यहाँ चाहिँ परेन है, किनकि q plus 1 q minus 1 छँदैछ, क्यूलाई वानले मल्टिप्लाई गर्दाखेरि क्यू वान जा क्यू, त्यसो भए यहाँ कर्ली ब्राकेट परेन है। ल ओके, अब यतापट्टि गिभन कुरा यहाँ हेरौँ है। अब चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा कुरा म तपाईँलाई यहाँ यतिकै रफमा यहाँ चाहिँ बुझाएँ है। के छ यहाँ दिएको, minus q square divided by 1 minus q four छ, राइट? मैले यो टर्म कपी गरेको है, यो टर्म कपी गरेको है, ठिक छ। अब यहाँ हेरौँ है, यो टर्मलाई मैले जस्ट यहाँ कपी गरेँ। अब यहाँ हेरौँ है, हाम्रो अरू कुराहरूमा के छ, क्यू अगाडि छ, राइट? यहाँ चाहिँ क्यू पछाडि छ। अब यसलाई छुट्यायौँ भने 1 प्लस क्यू र one plus q square अनि अर्को 1 माइनस क्यू स्क्वायर हुन जान्छ। त्यसो भए त अब हाम्रो त एलसिएम लिन मिल्दैन नि त। That's why हामी यहाँ के गर्नेवाला छौँ, तलपट्टि है, अगाडि माइनस छँदैछ, क्यू स्क्वायर छँदैछ, तलपट्टि हामी के गर्नेवाला छौँ, माइनस कमन लिने भनेपछि अब के हुन जान्छ, क्यूको पावर 4 माइनस 1 हुन जान्छ।
अब यो माइनस कमन लियौँ कि यहाँबाट माइनस कमन लियौँ, यो दुइटैबाट वानबाट माइनस कमन लियौँ भने प्लस वान छ, प्लस वानबाट माइनस कमन लियौँ भने माइनस वान भयो। माइनस क्यूको पावर फोरबाट हामी माइनस कमन लियौँ भने प्लस क्यू फोर बाँकी रहन्छ, राइट? त्यसो भए अब यो माइनस र यो माइनसले गर्दाखेरि यो माइनसले प्रोडक्ट गऱ्यौँ यसलाई, यो माइनस इन्टु यो माइनस गर्दाखेरि प्लस क्यूको पावर टू डिभाइडेड बाई क्यूको पावर फोर माइनस वान हुन जान्छ, राइट? बुझ्नुभयो यो स्टेप? माइनस है तलबाट है डेनोमिनेटरबाट हामीले माइनस कमन लिएर अगाडिको माइनसलाई प्रोडक्ट गर्ने, मल्टिप्लाई गरेर साइन चेन्ज हुन्छ प्लस, अनि त्यसै गरी तलको क्यूको पावर फोर पोजिटिभ हुन जान्छ, वान चाहिँ नेगेटिभ हुन जान्छ। यो स्टेप बुझ्नुभयो नि? हामीले के गर्यौँ फेरि एकचोटि मैले रिपिट गरेँ है, माइनस कमन लियौँ, त्यो माइनसले हामी अगाडि यहाँ माइनस इन्टु माइनस प्लस हुन गयो, ठिक छ? त्यसो भए हामी अब यो कुरालाई, यो टर्मलाई है, अब यो कुरा मेटिदिउँ ल। त्यसो अब यो टर्मलाई हामी plus Q square divided by क्यूको power four minus one direct लेख्न पायौँ नि। त्यसो भए ठिक छ, बुझ्नुभयो यो स्टेप कहाँबाट आयो? अब के थियो, माइनस थियो प्लस भइदियो, यो कुरा अगाडि पछाडि हुन्छ, साइन चेन्ज हुन्छ। ल यति भन्नुपर्ने थियो। ल ठिक छ, बुझ्नुभयो होला तपाईँहरूले यो कुरा। अब नेक्स्ट के गर्ने, काट्ने कुराहरू काटिदिइहालौँ। के के काट्न पाइन्छ? क्यू र क्यू काट्न पाइन्छ, राइट? क्यू र क्यू काट्यौँ, ठिक छ। क्यू र क्यू काट्यौँ भने अब रिमेनिङ कति रह्यो? माइनस वान बाँकी छ। Minus one divided by Q plus one into Q minus one, Q square minus one. त्यसै गरी अब यतापट्टि रिमेनिङ कति छ? क्यू स्क्वायर डिभाइडेड बाई क्यूको पावर फोर माइनस वान छ, सरी। ल ठिक छ, बुझ्नु भएन यहाँसम्म। अब नेक्स्ट स्टेप हाम्रो के हुन जान्छ? अब नेक्स्ट स्टेप हाम्रो के हुन जान्छ भन्दाखेरि अब यसलाई पनि ब्रेक गर्ने, क्यूको पावर फोर माइनस वान छ अहिले, राइट? मैले अब यहीँ बुझाएँ है अहिले तपाईँहरूको लागि। क्यूको पावर फोर माइनस वान छ भने क्यू स्क्वायरको स्क्वायर भन्न पायौँ, टू टू जा फोरै हुन्छ। त्यसै गरी माइनस वानको square A square minus B स्क्वायरमा गयो, similarly Q square plus one Q square minus one हुने भयो अघि नैको जस्तै, बस पावर चाहिँ के हुन जान्छ, पावरमा चाहिँ क्यू स्क्वायर हुन जान्छ। पहिला क्यू मात्र थियो, अब क्यू स्क्वायर भएर आयो। त्यसपछि एलसिएम लिन पाउँछौँ हामीले। ल इरेज गरेँ है मैले त्यसै माथि। ल गर्नुहोस् त, अब गरिहाल्नुहोस् त यसो, अब अगाडि के के गर्नुपर्ने छ गर्नुहोस्, भिडियो पज गर्नुहोस् होइन, अगाडि अगाडि गर्नुहोस्, गर्दै गर्नुहोस्। ल इक्वल टु माइनस वान यता अगाडिको लागि अहिले नचलाऊँ, पछाडि हामी के गर्ने, यसलाई ओपन गर्ने है। प्लस माथि कति छ, क्यू स्क्वायर डिभाइडेड बाई क्यूको पावर फोर माइनस वान। यसलाई हामी फ्याक्टराइज गरेर अलिक एक्सप्यान्ड गऱ्यौँ है। यसलाई एक्सप्यान्ड गरेर कति आउँदो रहेछ, Q square plus one Q square minus one आउँदो रहेछ, राइट? अब हामी एलसिएम लिन पायौँ। एलसिएम लिँदाखेरि के आउने भयो, Q square minus one Q square minus one common term, remaining term Q square plus one. अब क्यू स्क्वायर वान माइनस वान छँदैछ, माइनस वानसँग कसको मल्टिप्लाई हुने भयो, minus into Q square plus one. Similarly यतापट्टि कति हुने भयो, प्लस क्यू स्क्वायर बाँकी, राइट? अब यो माइनसले मल्टिप्लाई गरिदिउँ सबैलाई, दुइटैलाई, minus Q square minus into plus Q square भनेपछि minus Q square minus into plus minus one, remaining plus Q square छँदैछ हाम्रो, right? Q square minus one Q square plus one छँदैछ तल, ठिक छ। अब हामी के गर्ने, क्यू स्क्वायर र क्यू स्क्वायरलाई उडाउनु मिल्छ, सेम त्यस्तै भइरहेको छ कि छैन? केटा हो केटाकेटी हो भन त। अघि नै पनि हामीले क्यू र क्यू उडाइरहेको थियौँ, अब फेरि क्यू स्क्वायर र क्यू स्क्वायर उडायौँ, हो कि होइन? हुने कुरा त्यही हो, त्यही त्यही कुराहरू रिपिट भइरहन्छ स्टेप वाइज है। त्यही भएर एउटा स्टेप एउटा एकचोटि मजाले बुझ्यो भने अगाडि अगाडि तपाईँहरूले गर्न सक्नुहुन्छ। ल अब लास्ट वान के हुने भयो, माथि कति बाँकी रह्यो, minus one divided by Q square minus one into Q square plus one क्यूको power four minus one. That's the required answer. सक्यो, सर्ट एन्ड स्विट छ। त्यसो भए सकिसकेन, एकदम सजिलो छ है यो क्वेसन, एकदम सजिलो छ, तपाईँहरू यो गर्न सक्नुहुन्छ। ल अब तपाईँहरू यसरी नै एन्सर राख्न सक्नुहुन्छ, या अर तपाईँहरू के गर्न सक्नुहुन्छ, अगाडि माइनस नराख्ने भनेर स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि यो माइनस उडाउनको लागि हामीले के गर्नु पर्यो, फेरि कमन लिनु पर्यो। यहाँबाट माइनस साइन कमन लियौँ भने क्यूको पावर फोर माइनस वान हुन जान्छ, ए क्यूको power four, my bad, my bad है, ओके सरी। ल अब के हुन जान्छ, माइनस कमन लियो भने वान पोजिटिभ भयो, क्यू नेगेटिभ भयो भनेपछि वान माइनस क्यूको पावर फोर हुने भयो। अगाडि माइनस कमन आयो। अब यो माइनस र माइनस साइनलाई काट्न पायौँ। त्यसो भए तपाईँहरूले माइनस र माइनस साइनलाई काट्न पायौँ। रिमेनिङ के हुन्छ? अब positive one divided by one minus क्यूको power four. अब यसलाई काटेर, माइनस माइनस काटेर भनौँ या त माइनस इन्टु माइनस प्लस भएर जस पोजिटिभ भएर हाम्रो एन्सर स्ट्यान्डर्ड फर्ममा आउँछ, one divided by one minus क्यूको power four. अब तपाईँहरू यहाँ पनि एन्सर छोड्न सक्नुहुन्छ, यसलाई पनि एन्सर भन्न पायो, या त स्ट्यान्डर्ड तरिकाले लेख्दाखेरि अगाडिको माइनस नलेख्ने, स्ट्यान्डर्ड फर्मेटमा लेख्दाखेरि अगाडिको माइनस उडाएर अनि त्यसपछि बाँकी कुरा लेख्नु पऱ्यो। ठिक छ। ल क्लास, तपाईँहरूले अब यहाँसम्म गर्न सक्नुहुन्छ, यस्तो टाइपको क्वेसनहरू गर्न सक्नुहुन्छ मलाई जहाँसम्म आशा छ। र मैले जुन भनेको थिएँ, अब योभन्दा अलिकति कम्प्लिकेटेड क्वेसन के छ भन्दाखेरि अगाडि अझ एउटा टर्म थपेर आउनेवाला छ। अब हामी भेट्नेछौँ त्यो बेला भिडियोमा, नेक्स्ट भिडियोमा। तपाईँहरू त्यसको लागि I'm sure prepare हुनुभयो होला, गर्न सक्नुहुन्छ होला मलाई जहाँसम्म आशा छ। ओके, आजलाई हामी यति नै गर्नेछौँ। Thank you class, have a good time, bye bye, see you in a next video.